जसले गरेको छ नि गर्ने त्यो धामी झाँक्री जसले गरेको छ नि उसको पनि तहस गरेर फिर्ता गर्ने।
ती नायिकालाई नि, ती नायिकालाई
त्यो त उसले जति चोट खायो उसको डबल फेरि हामीले फिर्ता गरेपछि जसलाई जति दुःख दिएको छ यसको डबल दुःख उसलाई हो।
पक्का।
हामी कहाँ केस आएपछि उसले उसको तहस नहस हो।
यदि यस्तै
यो हामी सर्वोच्च निकाय हो, धर्मको सर्वोच्च निकाय हो। सर्वोच्च निकाय त्यस्तो अटल हुनुपर्छ, त्यस्तो विश्वासी हुनुपर्छ कि त्यसले कारवाही गरेपछि अपराधीलाई कारवाही गर्छ, कारवाही गरेपछि उसले जति अरूलाई दुनियाँलाई समाजलाई दुःख दिएको छ त्यसको डबल दुःख उसले खान्छ। अब ती वीर मसान मात्रै तन्त्र मन्त्र गर्नेहरूले चाहिँ घाटमा गएर अरूको कसैको पछाडि गर्न सक्छन्, मृत्यु गर्न सक्दैनन्, तर धेरै क्षति पुर्याउन सक्छन्। तर यो निन्दनीय छ। कसैले त्यस्तो कार्य गर्यो भने जस्तो त्यो मान्छेको गाडी सवारी दुर्घटना हुन्छ, जसले वीर मसान खेल्छ त्यसलाई सवारी दुर्घटना हुन्छ, त्यसका सन्तानहीनता हुन्छन्, सन्तानमा ठुलो क्षति आउँछ, दाम्पत्य जीवनमा ठुलो क्षति आउँछ। गत साल भगवान पशुपतिनाथको प्राङ्गणमा भागवत जहाँ कोटिहोमको चाहिँ नाटक गरे नि, यिनको हिसाब किताब आउँदैछ, हामी त्यसको भयभीत नछौँ।
पोखरामा पनि उहाँहरूकै समूहले गरायो त।
नै धर्म देश अधिराज्यभरि भएर नभएर विश्वभरि गर्नु आवश्यक छ, तर त्यसका पनि त पद्धति छ नि त, नियम छ नि त। त्यस्तो विषय न हामीले बताइसकेका छौँ, कसले भएको भन्नु हुने, कस्तो आचार्य हुनुपर्ने, कस्ता स्खलित भएका पात्र, डुबेका पात्र, जारसीमा डुबेका पात्र, रक्सीमा डुबेका पात्र, परस्त्रीमा डुबेका पात्र, स्त्रीहरूलाई चाहिँ नि ठुल्ठुलो चाहिँ नि समस्या दिएका हो।
आफ्नो श्रीमतीलाई चाहिँ
श्रीमतीसँग झगडा कसको हुँदैन, मेरो पनि हुन्छ।
गुरुजी दर्शन
ल आशीर्वाद, सम्पूर्णलाई आशीर्वाद।
हजुरसँग हामी विभिन्न विषयवस्तुमा जसलाई हेरेपछि तपाईँको जीवनमा फाइदा होस् भन्ने हिसाबले हामीले यो भिडियो लिएर आइरहेका हुन्छौँ। कोटेश्वर भाटभटेनीको ट्याक्कै अपोजिट त्रिशक्ति सिद्ध बाबाको आध्यात्मिक केन्द्रमा छौँ हामी यति बेला। गुरुजी, अब यो तन्त्र साधनाको भिडियोहरू पनि पछिल्लो समय एकदमै धेरै आइरहेको छ होइन? अहिले केही समय अगाडि एउटा टेलिभिजन कार्यक्रममा समाचार पनि आएको थियो। अब लगभग 2 वर्ष अगाडि नामचलेकी नायिका नम्रता श्रेष्ठले चाहिँ कालो बोको काटेर, बुट्टी बाँधेर, कालो धागो बाँधेर राति मध्याह्न 12 बजे त्यो दोलाल घाटमा लगेर त्यसो गरेपछि चाहिँ तिनी नायकले आत्महत्या गरेको। त्यसपछि उनका पिताजी चाहिँ को पनि स्वर्गारोहण भएपछि होइन, अहिले फेरि यसपालि त्यस्तै त्यस्तै समाचार आइरहेको छ। एउटा नायिकाले चाहिँ त्यसै गरेकी छिन् अरे, उनलाई क्याप्चर गरेकी छिन् अरे, परिवारबाट टाढा भएको छ अरे, नाम खुलाइएको छैन भनेर चाहिँ चर्चित कार्यक्रमबाट आएको थियो। यो तन्त्र यसो सम्भव हुन्छ गुरुजी? मान्छेलाई मार्न पनि सकिन्छ?
यो समाजको लागि उपयोगी प्रश्न गर्नुभयो। अहिले बिरलै मिडियाकर्मीहरू आएर यो प्रश्न त अहिलेसम्म मलाई त्यति अब तपाईँले अलि यो सोध्नुभयो, बिरलै सोधिने प्रश्न हो होइन। तन्त्र मन्त्र भनेको पहिला के बुझ्नुहोस् भने शिव शक्ति, शिव तन्त्र, शिव तान्त्रिक भनेको शिव एउटा शक्ति आउँछ, स्वत ध्यान बसेपछि ऊर्जा शक्ति सहितको ती विधि आउँछ, त्यसले तन्त्र मन्त्र विधि के गर्नु पर्दैन, उसले चाहेको जति गर्छ, त्यो चाहिँ नम्बर 1 क्वालिटीमा पर्छ। त्यसको दोस्रो क्वालिटीमा पर्छ तन्त्र मन्त्र। त्यो तन्त्र मन्त्र विधि सहितको शक्तिको तन्त्र मन्त्रलाई त्यसलाई चाहिँ नि तान्त्रिक भनिन्छ, तान्त्रिक विधि भनिन्छ। अब यो चाहिँ देवतान्त्रिक भनिन्छ यसलाई। शिव शक्ति शिवतान्त्रिक, काली शक्ति काली तान्त्रिक, देवी शक्ति देवी तान्त्रिक, गणेश शक्ति गणेश तान्त्रिक। एउटा स्वत ऊर्जा शक्ति ध्यानसहितको आएर हुने शक्ति हुन्छ, त्यसलाई मन्त्रतन्त्र चाहिँदैन। दोस्रो चाहिँ त्यही शक्तिलाई मन्त्रको रूपमा चाहिँ दोस्रो स्थानमा भगवान्ले नै त्यो दिएको हुन्छ होइन। यो चाहिँ तान्त्रिक शक्ति हो भन्छ, यसलाई खास तान्त्रिक शक्ति यसलाई भनिन्छ। यो चाहिँ तान्त्रिक शक्तिमा चाहिँ जस्तो शिव शक्तिबाट दोस्रो शिवको तान्त्रिक शक्ति छ भने रुद्रको नाममा चाहिँ नि ओमदेखि नमसम्म, स्वाहादेखि हुम फट यस्ता मन्त्रहरू आएका हुन्छन्। यी चाहिँ शक्तिका तान्त्रिक हुन्, तान्त्रिक शक्ति हो भन्छ यसलाई। अब अर्को अहिले जुन बजारमा छ त्यसलाई यो मसान तन्त्र भन्छ, यसलाई वीर मन्त्र तन्त्र भन्छ, वीर साधना भनिन्छ यसलाई। साधना भनेको चाहिँ भन्न नमिल्ने यसलाई वीर तान्त्रिक भन्नुपर्छ, मसान तान्त्रिक भन्नुपर्छ। साधना भनेको चाहिँ तपस्याबाट पनि माथि हो, यसलाई भन्न नजानेको हुन्। र अब यो काल हो जसले पशु हत्याबाट त शिव शक्ति वा शिव तान्त्रिकले गर्दै गर्दैन, जसले अन्डा फुटाउँछ, जसले कुखुरा काट्छ, जसले बोका काट्छ भने त्यो मसानको र वीरको मात्रै विधि हो, अरू कसैको पनि होइन। र त्यो वीर मसानको विधि गर्दाखेरि भनेको रात्रिमा गरिन्छ, घाटमा गरिन्छ, किनभने मसान उठाउनुपर्छ, वीरलाई उठाउनुपर्छ।
12 बजे।
वीर हुन्छ एउटा आर्चे घाटमा त्यो बीचको सेन्टरमा बैठी खेल्ने एउटा राजा जस्तो हुन्छ, त्यो त्यसलाई उठाउने हुन्छ हैन। त्यो उठाएर गर्ने भनेको कार्य चाहिँ त्यो चाहिँ अब ठुल्ठुला ध्यानीहरूले त ती सबै हेर्छन्, कुन चलाउन मिल्ने कुन चलाउन नमिल्ने गर्छन्। अब जस्तो हामीहरूलाई त भूत प्रेत पिचास मसान यो हामी छिनमा बोलाएर छिनमा पठाउँछौँ र ठिक ठाउँमा राख्छौँ, किनभने हामीसँग शिवशक्तिको त्यत्रो उत्प्रोत छ। अब ती वीर मसान मात्रै तन्त्र मन्त्र गर्नेहरूले चाहिँ घाटमा गएर अरूको कसैको पछाडि गर्न सक्छन्, मृत्यु गर्न सक्दैनन्, तर धेरै क्षति पुर्याउन सक्छन्। तर यो निन्दनीय छ। कसैले त्यस्तो कार्य गर्यो भने जस्तो त्यो मान्छेको गाडी सवारी दुर्घटना हुन्छ, जसले वीर मसान खेल्छ त्यसलाई सवारी दुर्घटना हुन्छ, त्यसका सन्तानहीनता हुन्छन्, सन्तानमा ठुलो क्षति आउँछ, दाम्पत्य जीवनमा ठुलो क्षति आउँछ।
गुरुजी, अब हजुरले यसो भनिरहँदाखेरि समाचारै आइसक्यो, यदि त्यो छिन्न भएको परिवार, त्यो चाहिँ दुखी भएको परिवार हजुरलाई भेट्यो भने तपाईँले त्यो मिलाइदिन सक्नुहुन्छ?
त्यो यदि वीर मसानका घाटका गरेका छन् भने त मलाई त त्यो हट भनी साथै गयो भने सकियो भने कोही विधि गर्नु पर्दैन।
ए भनेपछि जसले कालो धागो बाँधेको छ राति 12 बजे
त्यो कालो धागो कतिवटा बाँधेको छ, भएको जति जम्मै कलरको बाँधेर आए पनि मलाई त कति कति बेर लाग्यो र, हामी जस्तोलाई त कति बेर लाग्यो र।
होइन, त्यो एक नायिका छिन् अरे जसले चाहिँ परिवारबाट छुटाएर आफूलाई अलग्गै ल्याएकी छिन् अरे ती व्यवसायी ती व्यक्तिलाई चाहिँ होइन। भनेपछि ती व्यवसायी व्यक्तिका श्रीमती अथवा कोही आफन्त आएर तपाईँलाई यहाँ भेट्यो भने तपाईँ त्यो मिलाइदिन सक्नुहुन्छ।
त्यो जे गरेको छ त्यो तोडेर मै फिर्ता गरेर सकियो भने
त्यस्तो क्षमता गुरुजीसँग छ है दर्शकवृन्द। यदि
त्यो क्षमता मेरो चेलाचेलीसँग छ, त्यो त त्योसँग त मसँग मैले गरिरहनु पर्दैन, मेरो त्यो त चेलाचेली गर्ने हैसियत छ नि।
है होइन, जो परिवार रुँदै बसेको छ बिचरा आफ्नो परिवार भनेपछि यो त पुण्यको कर्म हुन्छ
त्यो त मैले भेटाएँ भने त्यसो गर्ने जसले गरेको छ नि गर्ने त्यो धामी झाँक्री जसले गरेको छ नि उसको पनि तहसनहस गरेर फिर्ता गर्ने।
ती नायिकालाई नि, ती नायिकालाई
त्यो त उसले जति चोट खायो उसको डबल फेरि हामीले फिर्ता गरेपछि जसले जसलाई जति दुःख दिएको छ यसको डबल दुःख उसलाई हो।
पक्का।
हामी कहाँ केस आएपछि उसले उसको तहस नहस हो।
यदि यस्तो
यो हामी सर्वोच्च निकाय हो, धर्मको सर्वोच्च निकाय हो। सर्वोच्च निकाय त्यस्तो अटल हुनुपर्छ, त्यस्तो विश्वासी हुनुपर्छ कि त्यसले कारवाही गरेपछि अपराधीलाई कारवाही गर्छ, कारवाही गरेपछि उसले जति अरूलाई दुनियाँलाई समाजलाई दुःख दिएको छ त्यसको डबल दुःख उसले खान्छ, दण्ड त्यसले खान्छ नै।
यो घटनाको
त्यसमा दुनियाँमा यो कालो जादु भनिन्छ, यो घाटबाट त्यो बोका काट्ने, कुखुरा काट्ने, यी सबै मसान चलाउने हुन्, वीर चलाउने हुन्। यिनका पछाडि नलाग्नुहोस्। यस्तो कतै दुःख दिएको छ भने आउनुहोस्, कसले कहाँ चलाउनु छ, मलाई 5 मिनट लाग्दैन, म कहाँ आइपुग्नु पर्दैन, मेरो चेला चेली भए पुग्छ यो केसलाई त।
त्यस्तो छ है। ल, कोही आफन्त हुनुहुन्छ, कोही परिवार हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस् गुरुजीलाई।
98 43 14 36 38 मा सम्पर्क गर्नुहोस्। जसले कालो बोका काटिएछ कि म उसको गर्दन काटिदिन्छु, त्यो मलाई धेरै लाग्दैन, किनभने म त अस्त्र फाल्दै सकियो नि।
प्लिज आफ्नो परिवार चाहिँ सुन्दर सुमधुर भएर बस्न चाहनुहुन्छ अनि ती नायिकाले चाहिँ परिवारबाट साँच्चै छुटाएकी हुन् भने
हुन् भने उसको नियत रहेछ भनेदेखि यसलाई केही भन्न सकिँदैन। साँच्चै त्यस्ता कालो बोको काटेर अथवा घाटमा गएर यी आदि वीरमासानका कुनै तन्त्र मन्त्र विधि गरेका छन् भने त्यो त हामी त त्यो त म कहाँ आइपुग्नु पर्दैन, मैले टाउकोमा आशीर्वाद राख्दा पुग्छ, त्यो त मेरो चेला चेलीले गर्दा पुगिहाल्छ नि।
यस्तो कुराकानी बुझ्नुहोस् है तपाईँहरू। यस्तो पीडामा कोही हुनुहुन्छ भने प्लिज गुरुजीलाई कन्ट्याक्ट गर्नुहोस्,
98 43 14 36 38 मा नम्बर फोन गर्नु।
मा फोन एकचोटि गर्नुहोस्, तपाईँको समस्या समाधान। अब गुरुजी, अब यो अस्ति जुन अहिले फैसलाहरू फटाफटी आइरहेको छ, हाम्रा धर्मगुरु पुष्कर खतिवड़ाको कुराकानी पनि आएको छ। उहाँले मैले दुई तिनवटा ढुङ्गा फालेको दुर्गा प्रसाईको उक्साहटमा लागे भन्नुभयो, अनि त्यसपछि म घर गइहालेँ भन्नुभएको छ। के छ अब उहाँलाई के होला त?
अब अहिले म नेपालमा पुष्कर खतिवडा भन्ने त व्यक्ति ती भाइ चाहिँ केही त मैले मिडियामा देखाएको छु होइन, उनको अब त्यस्तो अब शास्त्रीय हुन् यिनी, शास्त्रीय एउटा ज्योतिष शास्त्रीय हुने, ज्योतिष शास्त्रीले 2 + 2 भन्दा 4 हुन्छ भन्दा बढी जान्दैनन्। त्योभन्दा पनि मैले अहिले के जान्छु भने यो ज्योतिषका नाममा, पुराणका नाममा, भागवतको नाममा यो अहिले देशमा धर्म बिगार्ने भनेको ऊर्ध्वपुण्ड धारण गर्नेवालाहरू, यो ऊर्ध्वपुण्ड धारण गर्नेहरूको विश्वास बिल्कुल 5% भन्दा बाहिर गर्दै नगर्नुहोस्। त्यति भए पुग्यो। किनभने ती पनि ऊर्ध्वपुण्ड धारण गर्ने हुन्। ऊर्ध्वपुण्ड धारण गर्ने अनि भागवत गलत गर्ने, रजस्वला नबार्ने, रजस्वला घरमा स्त्री रजस्वला भएको बेलामा भागवत पढ्ने, अनि त्यहाँबाट रजस्वलाको पद्धति नमान्दिने, अनि चाहिँ देब्रे हातमा चाहिँ औँठी, देब्रे हातमा वेद जान्ने, वेद जान्यो भने भागवत जान्यो भने ग्रहको कुनै दोष हुँदैन भने त्यो वेदमा विश्वास नगरेर औँठी धारण गर्न लाग्ने त्यो पनि देब्रे हातमा। देब्रे हात भनेको सूची गर्ने हात हो। त्यो सूची गरेपछि बिहान त्यो पत्थरहरू सबै अशुद्ध हुन्छन् र त्यो उल्टो काम गर्छ। त्यति ज्ञान नभएका ज्योतिषहरू अहिले नेपालमा त्यो पनि ऊर्ध्वपुण्ड धारण गर्नेहरू सबै 5% होलान् सज्जन।
त्यस्तो छ।
सबैले त मुछ्न मिल्दैन। त यस्ता अब केही अब तिनीहरूको त अब के छ भने एउटा आज मलाई पर्यो भने अर्को हाँस्ने, अर्कोलाई पर्यो भने म हाँस्ने, यो हुँदैन धर्ममा। धर्म भनेको अटल र विश्वासमा भर पर्छ। अब यिनीहरूको त जो एउटा मौकामा चौका छोप्ने, अब यस्तो अहिले धार्मिक युद्ध गरेर दललाई यहाँ तहस नहस गर्दैछु, अब यहाँ कसले के गरे कसले के गरे, म अलौकिक माता हो, म यसो गरेँ, यस्तो हामीले तिनीहरूमाथि छर्के नजर मात्रै हेऱ्यौँ भने त यहाँबाट अग्निको झिल्का मात्रै छोडिदियो भने त्यो सिद्धिन्छ नि त। यस्ता गलत कार्यहरू नगर्नु। दुर्गा प्रसाईको उक्साहटमा होइन, तिनी आफै धर्मको नाममा नाम चलाउन गएका हुन्। त्यसो भन्न मिल्छ? मिल्दैन। यदि मलाई लाग्छ त्यसो भनेनन् होला, यदि त्यसो भन्यो भने त्यो हो ऊर्ध्वपुण्ड धारण गर्नेको बाटो
उनको जेल जीवन कति रहला त पुष्कर खतिवड़ाको?
नै। अब मैले भने यहाँ भागवत भन्ने दुई चारजनाको पनि जेल जीवन यात्रा हुनेवाला छ। ढिलो चाँडो फरकै पर्दैन, लेखेर राख्नुहोस्।
ए अब
भागवतको नाममा चाहिँ नि पैसा ब्रह्मलुट गर्ने, ऊर्ध्वपुण्ड धारण गर्नेहरूले शैव मार्गीको होइन, फेरि कृष्ण प्रणामीको होइन, कृष्ण मार्गीको होइन, ऊर्ध्वपुण्ड धारण गर्नेले अहिले देशभरि भागवत बेचेर खाएका छन्। एक दिन यिनीहरूको हिसाब किताब जेल जाने, जेलको यात्रासम्म हुनेछ। स्वास्थ्यमा ठुलो समस्या आउँदैछ। यो मैले अहिले भनेको छैन। गत साल भगवान पशुपतिनाथको प्राङ्गणमा भागवत जहाँ कोटिहोमको चाहिँ नाटक गरे नि, यिनको हिसाब किताब आउँदैछ। हामी त्यसको धैर्यमा छौँ।
पोखरामा पनि उहाँहरूकै समूहले गरायो त।
नै धर्म देश अधिराज्यभरि भएर नभएर विश्वभरि गर्नु आवश्यक छ, तर त्यसका पनि त पद्धति छ नि त, नियम छ नि त। त्यस्तो विषय न हामीले बताइसकेका छौँ। कसले भागवत भन्नु हुने, कस्तो आचार्य हुनुपर्ने, कस्ता स्खलित भएका पात्र, डुबेका पात्र, जारसीमा डुबेका पात्र, रक्सीमा डुबेका पात्र, परस्त्रीमा डुबेका पात्र, स्त्रीहरूलाई चाहिँ नि ठुल्ठुलो चाहिँ नि समस्या दिएका हो।
आफ्नो श्रीमतीलाई चाहिँ
श्रीमतीसँग झगडा कसको हुँदैन? मेरो पनि हुन्छ, महिलासँग झगडा मेरो पनि हुन्छ, अथवा अर्काको पनि हुन्छ, जसको पनि हुन्छ। त्यो त त्यो मिल्नुपर्छ नि त, त्यहाँ त मिल्नुपर्छ नि, होइन र? यस्ता यस्ता सुपात्र हुनु पर्यो, धर्मवादी, सत्यवादी। हिजो विगतमा मैले पनि अनेकौँ कुराहरू गल्ती गरेँ होला। जब मलाई ज्ञान आयो नि, ज्ञानपछि मसँग गल्ती छैन नि, त्यो कुरा हेर्नुपर्ने हुन्छ। हरेक मानिस मनुष्यले ज्ञान अज्ञानी हुँदाखेरि गल्ती गर्छ, ज्ञान पाएर पनि त्यो मार्गबाट उसले गल्ती गर्छ भने त्यो अझ ठुलो दोष हुन्छ। अब यस्तो व्यक्तिहरूले भागवत गर्दै हिँड्छन्। यो ऊर्ध्वपुण्ड धारण गर्ने वालाहरू अहिले नेपालमा कम्युनिस्ट जस्तै भइसके।
यसरी बुझौँ हामी होइन। अर्का पत्रकार प्रकाश चन्द्र दाहाललाई पनि अब
फेरि ऊर्ध्वपुण्ड धारण गर्नेवाला केही गुरुहरूलाई म सम्मान गर्छु, सबैलाई यो मैले भन्न खोजेको होइन। त्यो जसरी कम्युनिस्टहरूले जसो गरे, अहिले हामीले भागवत कथा सुन्नेहरूले त्यही बुझेका छौँ। हामीले भन्न मिलेन, आफ्नै धर्मावलम्बी हुन्, ज्यादती यस्तो भएको छ, त्यहाँ सम्झाउनु होला।
गुरुजी अब राज्यले चाहिँ अन्याय गर्यो पनि भनिरहेका छन्। अब पत्रकारहरूले पनि भिडियो कहाँ खिच्ने कहाँ नखिच्ने हुन्छ कि, अथवा खिच्दाखेरि एकजना पत्रकारलाई पनि अहिले चाहिँ उ गरिएको छ, समात्न खोजिरहेको छ। खास के हो यो आवश्यक छ देशमा यो?
यो बुर्जुवा कम्युनिस्टको त्यहाँमाथि अब यो 70 वर्षको उमेरमा लेनिनलाई ईश्वर मान्ने, त्यो चियानमा गएको लेनिनलाई ईश्वर मान्ने कम्युनिस्टहरूको यो ज्यादती हो। मानिसको व्यक्तिगत स्वतन्त्रता छ, त्यहाँमाथि मिडियाकर्मी भनेका सञ्चार जगत भनेको राज्यको चौथो अङ्ग हो भने यिनले कुना काप्चामा सुसूचित गर्नुपर्ने, सञ्चार क्षेत्रमा जुन दिनुपर्ने योगदानकर्ताहरूलाई त्यसो गर्नु हुँदैन। त्यो केपी ओलीको ज्यादती हो, यो केपी ओलीको प्रशासनको यो ज्यादती हो। त्यसमा हामीले धेरै ठुलो आपत्ति प्रकट गर्छौँ। के अरे प्रकाश चन्द्र दाहाललाई केही हुनेवाला छैन। तर प्रकाश चन्द्र दाहाललाई मैले के भनेको थिएँ भने दुर्गा प्रसाईको पछाडि मात्रै नदौडिनु, त्रिशक्ति सिद्ध बाबाको आशीर्वादको कमी भयो। त्रिशक्ति सिद्ध बाबा राज्यभरि सबको हेर्दैछ, एउटाको मात्रै हेर्दैन। त्रिशक्ति सिद्ध बाबा कसैलाई काका र कसैलाई पाखा गर्दैन। दल पनि मेरा विरोधी होइनन्, यिनले राम्रो काम गरेदेखि यी पनि मेरा सहयात्री हुन सक्थे, व्यक्ति पनि सहयात्री हुन सक्थे, मैले भनेको छु। तर प्रकाश चन्द्र दाहालले एकचोटि पहिला पछाडि पूर्व फर्केर हेर्नु पर्यो, पश्चिम पछाडि फर्केर हेर्नु पर्यो कि म कस्ता कस्ता खाल्डाखुल्डी दौडेर आएको थिएँ भनेर। त्रिशक्ति सिद्ध बाबालाई मैले भेट्नु पर्थ्यो। त्रिशक्ति सिद्ध बाबालाई के छ भने त्रिशक्ति मैले के भनेको थिएँ, दुर्गा प्रसाईको आवाज देऊ तर सधैँ दुर्गा प्रसाईको पछाडि नलाग, यो मैले उनलाई भनेको थिएँ। अब आज मैले यो भन्नु पर्यो किनभने उनी यहाँ आउन छोडे, नआउनुको कारण उनकै आफ्नै गल्ती होला। मैले त एकचोटि दुईचोटि फोन गरेर पनि बोलाएको थिएँ, मलाई समाचारको लागि खाँचो होइन, समाचारको त म आफ्नै मिडिया तयार गरेर बसेको छु होइन। तर हरेक कुराहरूको तपाईँले एउटा प्रेसरको सुगरको औषधि खानुभयो भने त्यो डोज नपुर्याइदिने के हुन्छ तपाईँलाई? हो, प्रकाश चन्द्र दाहाललाई मेरो आशीर्वादको डोज कम भयो,
यसरी बुझौँ हामी होइन,
यसरी बुझ्नु होला। नभए उनको त्यो मुद्दा त्यसै खारेज भएर जान्छ। जो दुर्गा प्रसाईका दाजु या दुर्गा प्रसाई यहाँ आयो भने त्यो मुद्दा दुर्गा प्रसाईको सामान्य भएर जान्छ। दुर्गा प्रसाईको धनले मात्रै हुँदैन। धन मेरो बाउसँग थियो, मेरो पितासँग थियो धन, मैले सबै त्यागेर आज मानव सेवा गर्दैछु। गाउँमा सोध्नुहोस्, मेरो बाउ मेरो पिता गाउँको दुई चार पैसा चलाउनेको सन्तान हो म, त म त्यता लागिनँ नि। धन मात्रै ठुलो कुरा होइन, धन सबै चिज होइन, धन केही चिज हो, धन बिना बाँच्न सकिँदैन, तर धन चिज सबै हो, धन सबै चिज होइन। इज्जत, मान सम्मान र ईश्वर सबै चिज हो।
यसरी बुझौँ होइन। गुरुजी, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद।
र सम्पूर्णलाई मैले यस्तै गरी जसले धर्म, अध्यात्म, शक्ति, देव शक्ति वा तन्त्र या ती वीर मसान अथवा धर्मसँग सम्बन्धित सम्पूर्ण पुराणका कुराहरू, व्यासका कुराहरू, वेदका कुराहरू, आचार्यका कुराहरू, स्वामीका कुराहरू, गुरुजनका कुराहरू, यी सबै मैले विस्तृत तपोबलबाट, आध्यात्मिक तपोबलबाट साक्षात्कार गरेर लिएका कुराहरू मैले यसै गरी दिने गरेको छु। र यी कुराहरू सबैले मेरा भिडियोहरू हेर्नुहोला। विगतका धेरै कुराहरू मैले ज्ञान दिइसकेको छु। अध्यात्म के हो, जस्तो गुरुको महत्त्व के हो, गुरुको सेवाको महत्त्व के हो, कति छ, आश्रमको महत्त्व, आश्रम सेवाको महत्त्व, गौको महत्त्व, गौ सेवाको महत्त्व, यसरी अनेकौँ ज्ञान दिएको छु। त्यो ज्ञानलाई सर्व गर्नुहोस्। यसै गरी प्रश्न सोधिदिने आइदिनु भयो भने यी उत्तरहरू प्रकाशमा जाने थिए।
ओके।
धन्यवाद।